लाख 23,906 रुपियाँ खर्च भएको छ। यो चालुतर्फको जम्मा 38.16% रहेको छ। त्यसै गरी अहिलेसम्म हामीले पुँजीगततर्फ यस वार्षिक 2082-83मा विनियोजित भएको 13 करोड 52 लाख 10 हजार रुपियाँमध्ये हामीले अहिले खर्चको रूपमा 67,97,852 रुपियाँ खर्च गरेका छौँ। आर्थिक वर्षमा प्रमुख प्रशासकीय अधिकृतको निरन्तरता नहुने र यावत समस्याहरूका कारणले गर्दाखेरि यो हाम्रो पुँजीगततर्फको बजेट हामीले कार्ययोजना बमोजिम खर्च नगर्न सकेको भए तापनि हाम्रा सम्पूर्ण प्रक्रियाहरू अगाडि बढिसकेका छन् र यस खर्च प्रतिशतलाई हामी अवश्य नै बढाउनेछौँ। यसै गरी हाम्रो नगरपालिकाको कुल यस अब 2082-83मा विनियोजित 53 करोड 4 लाख 22 हजार 30 रुपियाँमध्ये हामीले चालु र पुँजीगततर्फ जम्मा 15 करोड 76 लाख 21 हजार 778 रुपियाँ खर्च भएको छ, जुन कुल बजेटको 29.71% रहेको छ। यसै गरी हाम्रो योजनाहरूको विवरणमा हामीले सम्झौता प्रक्रियामा 31 योजनाहरू रहेका छन्, जसमा हाम्रा 12 योजनाहरू सम्झौता भइसकेका छन् भने अन्य योजनाहरू सम्झौताका क्रममा रहेका छन्। काम सम्पन्न भइसकेका पाँचवटा योजना छन्, ठेक्का प्रक्रियामा रहेको एउटा योजना छ र काम सुरु भइसकेको योजनाहरू हाम्रो 31वटा रहेका छन्। जम्मा हाम्रा कुल 66 योजनाहरू यस आवामा सञ्चालन हुनेछन्। र सामाजिक सुरक्षा भत्ताको विवरण हेर्दा हाम्रो जम्मा यस त्रिपुरा सुन्दरीको 3863 जनाले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नुभएको छ, जसमा 2 करोड 35 लाख 4 हजार 316 रुपियाँ खर्च भएको छ। यसरी हाम्रो अहिलेको स्थिति हेर्दाखेरि हामीले राजस्वमा कुल 18 लाख 50 हजार रुपियाँ सङ्कलन गरेका छौँ र यसमा हाम्रो एम्बुलेन्सको विवरण हेर्दा अहिलेसम्म जम्मा यस आर्थिक वर्षमा 29 जना गर्भवतीलाई हामीले स्वास्थ्य संस्थामा गएर सुरक्षित सुत्केरीका लागि निःशुल्क सेवा दिएका छौँ भने जम्मा 15 जना बिरामीहरूको हामीले भाद्रसम्म सेवा दिएका छौँ। निःशुल्क सेवामा हेर्दा हामीले विभिन्न घटनाहरू, विभिन्न घाइतेहरूलाई चाहिँ उद्धार गर्न यस नगरपालिकाले निःशुल्क रूपमा 15 जनालाई सहयोग गरेको छ। यी विषयहरूमा हेर्दा अहिले हाम्रो त्रिपुरा सुन्दरी नगरपालिकाको न्यायिक समितिको कार्य सम्पादन विवरणमा जम्मा चारवटा उजुरीहरू दर्ता भएका थिए, जसमा दुईवटा उजुरी फर्चोट भइसकेको छन् भने दुईवटा उजुरीहरू प्रक्रिया। यी विवरण हाम्रो नगरपालिकाले हालसम्म गरेका कामहरूको विवरण मैले यहाँ हजुरमा प्रस्तुत गरेँ र आगामी दिनमा कुनै पनि बाधा विघ्न नआउने गरी नगरपालिकालाई चुस्त दुरुस्त र हामीले परिकल्पना गरेको सचेत नागरिक मार्फत दिगो पूर्वाधार, स्वच्छ सरसफाइ, सुशासन सहितको समृद्ध नगर निर्माणको आधार भन्ने मूल नारालाई चाहिँ साकार पार्ने हिसाबले हामी सबै कर्मचारी तन्त्र, जनप्रतिनिधिज्यूहरू र यस नगरका सम्पूर्णवासीहरू लाग्नुहुनेछ र यसमा चाहिँ हामी पूर्ण रूपमा सहजीकरण, सहकार्य गर्नेछौँ।
आजका दिनसम्म नगर सभाको 14औँ अधिवेशनसम्म हामीले बिताउँदै गर्दा हाम्रा इच्छा आकांक्षा र जनताका मनोभावनासँग कति नजिक पुग्न सक्यौँ, सकेनौँ, यो भोलिको दिनले पक्कै पनि भए नै छ। र यहाँ कसैले तपाईँको एकतन्त्रीय शासन लागू गर्न मिल्दैन। यति बेला एउटैको अधिकारमा रहनुपर्छ भन्ने पनि होइन, स्वतन्त्रता छ, मौलिक अधिकार छ। यी अधिकारहरू कुण्ठित कसैले कसैलाई गर्न सक्दैन। र यो अहिलेको समय भनेको हामी सबैलाई आफ्नो आफ्नो तरिकाबाट अधिकार प्राप्त समय हो। यसमा कोही कसैले तपाईँको केही भनिहाल्छ, कसैले केही गरिहाल्छ, मैले भन्दा बिग्रिहाल्छ कि भन्ने कुरा नगरेर तपाईँहरूभित्र विकासका कुरा होस्, चाहे शिक्षा स्वास्थ्यका कुरा होस्, चाहे यो नगरलाई नगरी बनाउनका लागि होस्, तपाईँहरूले समीक्षा गर्न, तपाईँहरूले हरेकले आफ्नो सोच चाहिँ राख्न जरुरी छ। तपाईँहरूभित्र बन्द सत्रबाट पक्कै पनि यो त्रिपुरा सुन्दरी नगरपालिकाले पक्कै पनि त्रिपुरा सुन्दरी नगरी बन्ने जमर्को गर्नेछ र नगरीमा परिणत हुने जुन त्यस्ता खालका योजनाहरू तय गर्नेछ र यस नगरले पक्कै पनि जनताका इच्छा र आकाङ्क्षाका बावजुद बाहिर नगएर जनताको मनोभावनालाई आत्मसात गर्दै यसले जनताको पक्षमा बोल्ने छ, जनताका विषयमा वकालत गर्नेछ, जनताका सुख दुःखमा साथ दिने खालका आयोजनाहरू ल्याउनेछ।
त्रिपुरा सुन्दरी नगरपालिकाको नगर प्रमुख, उपप्रमुख, यहाँका चाहिँ हामी चाहिँ कार्यपालिका सदस्य हौँ भन्न पनि एउटा एकदमै लाज लाग्ने किसिमको एउटा अहिलेको चाहिँ एउटा हाम्रो यो 79 सालको चाहिँ असार साउनदेखि यता र हिजोसम्म एकदमै लाज मैले शरम लाग्ने किसिमको चाहिँ एउटा वातावरण बन्न आयो। किनभने त्रिपुरा सुन्दरी नगरपालिकाको साथ खास भन्ने हो भने यहाँको प्रमुख प्रशासकीय अधिकृत भनेको उपसचिव लेभलको आउनुपर्छ, दरबन्दी उपसचिव हो। तर विडम्बना यहाँ स्थानीयलाई चाहिँ हाकिमले चाहिँ एउटा हामीले निमित्त प्रमुख प्रशासकीय अधिकृतको एउटा अवसर दिँदाखेरि एकदमै अन्यलता छाइदियो र त्यस कारणले उहाँले चाहिँ काम गर्न नसकेर अन्यलता छाएको होइन। उहाँको चाहिँ एउटा किनभने सङ्घीय मामिला तथा मन्त्रालयबाट यहाँको चाहिँ हाम्रो चाहिँ निमित्त प्रमुख प्रशासकीय अधिकृत छैटौँ सातौँ तहलाई चाहिँ हटाएर उपसचिवको चाहिँ दरबन्दीमा उपसचिवै खटाउने सिस्टम ल्याइदिँदाखेरि उपसचिव खटाएर चाहिँ यहाँ आएर चाहिँ काम गर्नै नमानिदिनु हुनुभयो। आएको चाहिँ 2-4 दिनमा फेरि सरुवा लिएर कहीँ विभागमा हाजिरी भइदिने, कहीँ अन्य ठाउँमा सरुवा भइदिने, त्यो भएको हुनाले हामीले चाहिँ मुख्य गरेर चाहिँ त्रिपुरा सुन्दरीको मेयर अलिक खराब रहेछ कि भन्ने किसिमको चाहिँ एउटा गाउँघरदेखि लिएर केन्द्रसम्म त्यो कुरा पुग्यो र त्यस कारणले मैले चाहिँ खटिएर एकदमै आफूले सफाइ त लिनु पर्यो। बल्ल बल्ल त्रिपुरा सुन्दरी नगरपालिकाको मेयर, त्यहाँका जनप्रतिनिधि एकदमै ठिक रहेछन्, तर यहाँ बस्न नसक्ने वातावरण, यहाँ प्रायः जसो चाहिँ अख्तियार अनुसन्धान आयोगमा मुद्दा पर्ने भएको हुनाले त्यो किसिमले पनि आफ्नो चाहिँ जागिरी र लाई धरामा पर्छ कि भन्ने हिसाबले चाहिँ यहाँ बस्न सकिदिनु भएन। त्यसैले उहाँलाई मैले बारम्बार भनेको छु, मलाई बुवासरी मान्नुहोस्। हाम्रो त्रिपुरा सुन्दरी नगरपालिकामा सेवा दिन आएका जनता सेवाग्राहीलाई मुस्कान सहितको सेवा दिनुहोस्। तपाईँले फस्ने किसिमको मैले पनि 4 वर्षको काम गरेको अन्तराल गरेको अनुभवले तपाईँलाई चाहिँ अख्तियारमा मुद्दा पर्ने सिस्टम त भइसक्यो। मुद्दा पर्दैमा हामी डराउनु हुँदैन। क्वान्टिटी र क्वालिटी स्वच्छ भावनाले चाहिँ जनताको काम गर्यो भने अख्तियार अनुसन्धान आयोग पनि एउटा नियम कानुन बोकेको चाहिँ संस्था हो, त्यसले हामीलाई धन्यवाद दिन्छ। हाम्रो लगभग 9 महिना गइसक्यो, कुनै पनि योजनाहरू केही सम्झौता भएका छन्, केही सम्झौता हुन बाँकी छन्। एउटा योजनाको पनि हामीले प्यास्टी दिन सकेका छैनौँ हाकिमको अन्यलताले गर्दाखेरि। तर चुनौती पनि छ। असार मसान्त आउन कति बाँकी छ? 3.5 महिना बाँकी छ। 3.5 महिनाभित्र यहाँ वडाबाट छुट्टिएका योजना, नगरपालिकाबाट छुट्टिएका योजना, सङ्घ प्रदेशबाट आएका योजनाहरू हामीले असार मसान्तभित्र, म आज यही हिउँदे 14औँ नगरसभाबाट पनि हजुरलाई म एउटा भन्न चाहन्छु, यति छोटो समयमा इस्टिमेट अनुसारका काम भौतिक पूर्वाधारले चाहिँ जिम्मा लिनु पर्यो। काम भएका चाहिँ योजनाहरू जनतालाई यस फाँटमा जाऊ, यस शाखामा जाऊ, यस शाखामा जाऊ भनेर चाहिँ दुःख नदिएर मुस्कान सहितको सेवासहित हामीले चाहिँ बजेट चाहिँ फेरि जान नदिएर पनि अब काम सम्पन्न यो सबै असार मसान्तसम्म भुक्तानी गऱ्यौँ भने 4 वर्षको अन्तरालमा चुनौतीको वर्ष पनि यो चौथो छ र हाम्रो चाहिँ त्रिपुरा सुन्दरी नगरपालिका पनि एकदम सफल नगरपालिका हुनेछ र यसमा भरपुर सहयोग नगरपालिकाको नगर प्रमुख र जनप्रतिनिधित्व तर्फबाट हामी गर्छौँ। खटिएर कर्मचारीले यति गरिदिनु भयो भने असार हाम्रो चाहिँ बर्खे अधिवेशनमा कति कर्मचारीहरूले, कति शाखा प्रमुखहरूले चाहिँ सम्मान पाउनुहुनेछ, सम्मानित हुनुहुनेछ भन्ने कुरा मैले आफै मूल्याङ्कन गर्नेछु। सम्पूर्ण हाम्रो कार्यपालिका टिमले पनि गर्नेछ र सम्मानित हुने किसिमले चाहिँ हाम्रा कर्मचारी खटिएर काम गरिदिनु हुनेछ भन्ने मैले पुनः विश्वास र आशा लिएको छु।